दर्शकवृन्द, केही दिन अघि मोरङको रङ्गेली अस्पतालमा 26 वर्षीय रबेना सरदारको मृत्यु भएको थियो। उहाँको प्रसुति गराउने क्रममा मृत्यु भएको थियो र त्यो चाहिँ डाक्टरको लापरवाहीले अथवा डाक्टरको चरम लापरवाहीको कारण मृत्यु भएको कुरा पीडितहरूको छ। अहिले हामी पीडितको रङ्गेली 9 दोमुनामा रहेको घरमा आइपुगेका छौँ। नमस्कार,
नमस्कार।
तपाईँहरू को हुनुहुन्छ?
सासु।
सासू।
के नाम हो तपाईँको?
कमली सरदार।
ए, तपाईँको बुहारी होइन अस्ति
हजुर।
के भएको रह्यो खासमा?
डाक्टरीको बातको।
डाक्टरी हामी बिमारीलाई लगे, बिमारी त माइतबाट गयो, म यहाँबाट गएँ। बिमारी हस्पिटलमा थियो। बिमारीको हस्पिटलमा जाँदा म हेर्नु गयो, हेर्ने दिएन। बिमारी घरमा कराइराखेको छ। अनि उसको आमालाई भने म, अनि बाहिरबाट घरबाट निकाल्नु अनि बाहिर लग्नु विराटनगर, अनि दिएन निकाल्नु। गेटकिदार दुईवटा छन्, दुईवटा पुलिस छन्, घर छिर्नै दिँदैन। हामीहरू बाहिर आएर बसेँ, गाडी ल्याएँ। गाडी ल्याएपछि आधी घन्टा गाडी पनि बस्यो। उनीहरू मेरा बिमारी दिएन, बच्चा पनि बनो मरेको छन्। 2 दिन त्यसै बस्यो। अनि मेरो छोरालाई बाहिरबाट आयो, अनि मेरो नानी दिनु, अनि माथि गयो लिनु, बच्चा त जिउँदै छन्। अनि लिएर तल आयो, अनि बच्चा लिएर बिहा नोबेल गयो, यसको के सिद्धारमा छैन बच्चा राख्ने सिसै छैन। अनि यहाँबाट रङ्गेली विराटनगर हिँड्यो,
कोसी।
कोसीमा छैन। अनि दुईवटा पुलिस सँगै हिँड्यो, उहाँ पनि 1 घन्टा अलमलायो रास्तामा, छेडछाड गरो बच्चालाई त उहीँ अल्लोपत्र गरो। अनि हाम्रो छोराले गयो, छोरा गयो खोज्दा खोज्दा उसले पनि पुलिस समायो, उसले पुलिस समायो।
त्यतिखेर
अनि रङ्गेलीबाट फोन गरो, अनि मेरो छोरालाई छोडेको। अनि नानीलाई उतै अल्लोपत्र नै हस्पिटल लगेको। हस्पिटल लगेपछि अक्सिजन दियो छैन नानी। अनि नानी र बच्चा र दुइटै लगेर कोसीमा राखेको छ।
तपाईँको बुहारीलाई रङ्गेली अस्पताल कसले लगेको थियो?
आमाले।
उहाँको आमाले।
हजुर।
मृतकको श्रीमान अथवा तपाईँको छोरा पनि जानुभएको थियो
मेरो छोरा बाहिर थियो।
बाहिर?
हजुर, विदेशमा।
तपाईँको विदेश जानुभएको छ है?
हजुर।
तपाईँको बुहारीलाई अस्पताल लगेको कति दिनपछि चाहिँ उहाँको मृत्यु भएको?
त्यही दिन।
त्यही दिन हो?
त्यही दिन।
हो, त्यही दिन।
तपाईँको व्यथा लागेपछि चाहिँ हस्पिटल लगेको कि व्यथा लाग्नुभन्दा अगाडि नै हो?
व्यथा लागेको, व्यथा लागेको,
व्यथा लागेको थियो?
5 बजे व्यथा लाग्यो।
तपाईँको डेलिभरी चाहिँ कोही अपरेसनबाट गयो कि नर्मलै हो?
नर्मल।
नर्मलै भयो।
नर्मल अपरेसन गरेको हो?
हजुर।
अनि तपाईँको चाहिँ के अलिकति अत्याधिक रक्तस्राव होइन, रगत बगेको कारणले गर्दा मृत्यु भएको भनेर त्यहाँ डक्टरले भनेको छ, त्यस्तो भएको हो?
हो हजुर,
त्यसमा तपाईँलाई के लाग्छ, डक्टरको लापरवाही छ कि छैन जस्तो लाग्छ?
छ।
छ त।
कसरी छ?
अनि खुन ल्याए, रगत गएको भने उसले भने खुन ल्याउनु, खुन ल्याए। खुन पनि चढाउँदो चढा, खुन अब त्यसको शरीरमा जान्छ, खुन फिर्केर आउँछ, शरीरमा खुनै चढ्दैन।
तपाईँको बच्चा चाहिँ मरेकै जन्मेको हो कि?
जिन्दै जन्मेको छ, म कानबाट सुनेको छु, जिन्दै जन्मियो, नानीलाई रुयो
तर डक्टरले त भन्नुभएको छ नि जन्मिँदाखेरि नै मृत जन्मिएको थियो भनेर। तपाईँ कसरी भन्नुहुन्छ कि नानी रुयो भनेर? के डक्टरले झुट बोलेकै हो त?
ना। अनि डाक्टरले नझुट बोलेको कसरी जिन्दै नानी निस्कियो घरबाट।
यो डाक्टरले झुट बोलेको।
मेरो छोराले विदेशबाट आएर नानी लिनु माथि गयो, मेरो नानी दिनु लास पनि हेरेन, मेरो नानी दिनु। अनि नानी लिनु गयो, अनि पुलिसहरू ढोका खोलेर माथि लगेको छ। अनि माथिबाट नानी ल्यायो, यो लुगा छोपेको छ नानीको, यो लुगा पिँधाएको छ, अनि माथिबाट टोपी हालेको छ नानीको। अनि निकालो हेर्छन्, यो औँला चाट्छन् नानी। अनि कसरी मरेको छ
तपाईँले हेर्नुभयो?
हामीहरू सबैजना हेऱ्यौँ,
हामीले हेरेको, सबैले हेरेको,
हेरेको सबैजना हेरेको।
सबैजना हेऱ्यौँ।
तपाईँहरू सबैले नानीलाई पनि देख्नुभयो?
फोटो पनि लिएको छ, रङ्गेलीमा फोटो पनि छ मोबाइलमा
सबैजना
त्यसो भने जुन हस्पिटलमा तपाईँहरू लानुभएको थियो त्यहाँको हस्पिटलको डक्टरहरू पुरै झुट बोलिरहेछन्।
नानीको।
झुट
झुट
तिनीहरूको
बोलिरहेछ।
बोलिरहेको छ
लापरवाहीले मृत्यु भएको उहाँहरूको दुईजनाको।
भएछ। हजुर।
उहाँ चाहिँ को हो? तपाईँ चाहिँ को हुनुहुन्छ?
मेरो भाइ।
म मामा पर्छु उसको बुहारीको,
को मामा ससुरा?
हजुर हजुर।
मामा ससुरा
के नाम हो तपाईँको?
उपेन्द्र सरदार।
यस विषयमा तपाईँको भन्नु के छ?
तर हामी त यो भन्छु कि जस्तो कि अब उनीहरू लापरवाही गरो, लापरवाही गरेर उसलाई कानुन गर्नु पर्यो।
कडाभन्दा कडा सजाय हुनु पर्यो, क्षतिपूर्ति तिर्नु पर्यो होइन।
कडा सजाय हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। हाम्रो त्यो छ।
तपाईँहरूको माग के छ? अब दुईजनाको होइन, दुईजना त बितिसक्नुभयो, खसिसक्नुभयो होइन, तपाईँहरूको माग चाहिँ के छ?
दुईजनाको त माग हामीहरू गरेको थियो, जब कि हामीहरूलाई यो जब नानी पनि मरेको छ, ऊ पनि मरेको छ भने एकै ठाउँ राख्नु, तर हेर्न जाँदाखेरि हामीले नहेराउने 3 दिन त्यहाँ माथि राख्यो।
उहाँहरू मरेको कहिले हो?
सोमबार।
सोमबार
सोमबार
सोमबार 11 बजे।
मर्नुभयो उहाँहरू, सोमबार मर्नुभयो।
हजुर।
त्यहाँदेखि तपाईँहरूलाई चाहिँ भनौँ न हेर्नु दिएन हस्पिटलको डक्टरहरूले?
दिएन,
हेर्न दिएन, नानीलाई हेर्नै दिएन।
नानीलाई हेर्नु दिएन,
3 दिनसम्म हेर्न दिएन।
कसैलाई हेर्नै दिएन?
अनि उसको
तपाईँहरूले सोध्नु भएन?
भए।
कति त्यसैको विषयमा त कति उहाँ जुलुस हामीहरू गर्थ्यौँ कि किन हेर्न नदिने त्यो नानीलाई,
तपाईँहरूले हस्पिटलमा जुलुस गर्नुभयो?
हस्पिटलैमा।
कि हामीलाई जब कि ऊ पनि आमा पनि उसको मरेको छ, बच्चा पनि मरेको छ, एकै ठाउँ हुनु पर्यो कि हामीलाई यहाँ हेराउनु पर्यो, त्यो हेर्नै नदिने, देखाएन।
तर हस्पिटलको डक्टरले देखाएनन्।
देखाएन।
तपाईँको बुहारी अथवा तपाईँको त्यो बुहारीको नानी नवजात शिशु होइन, बच्चासहित मृत्यु भएको छ। यो घटनाको कारण के रहेछ, तपाईँलाई के लाग्छ?
हामीहरू के लाग्छ, के लाग्छ डाक्टरले गरेको घटना के लाग्छ?
घटनाको कारणमा अब सर यो हामी त के सोचेको सर कि
डक्टरलाई चाहिँ तपाईँहरू कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ? डक्टर, जुन डक्टरले गर्दाखेरि हजुरहरूको बुहारी होइन, एउटा छोरी एउटा बुहारी भनौँ होइन, उहाँको भनौँ न मृत्यु भयो, अनि त्यहाँदेखि नानीको पनि मृत्यु भयो होइन, उहाँ त्यो जुन भनौँ न एउटा त्यो मार्ने डक्टर, त्यो के भन्दा हत्यारै भनौँ होइन,
हजुर हजुर भयो, हो डक्टर हो
हतियार।
त्यो एउटा हत्यारा नै हो होइन, त्यसलाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँहरू?
हतियार हो। हामीले त जुलुस उठाएको थियो कि जस्तो हाम्रो बुहारीलाई मारो नि डाक्टरहरूको लिएर उस्तै मारिदियो नि हाम्रो सन्तोकै हुन्छ।
तिनीहरूलाई पनि भनेपछि मार्नै पर्यो।
अनि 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 किन आज हाम्रो मारो भोलि अर्कालाई मार्छ, हो कि होइन?
त्यहाँको पुलिस प्रशासन मार्छ।
भयो त सर, 3 घटना भयो त्यहाँ यस्तै डेलिभरीलाई 3 घटना
तिनचोटि तिनवटा घटना घटिसक्यो यस्तो।
अनि
घटिसक्यो।
त्यहाँको पुलिस प्रशासनहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई?
के भन्नु सर, हामीहरूको कुरै राख्दैन, यस्तो गरिब मान्छे हेर्छ, उताउति कुरा
के भन्छ
गरिब मान्छे हेरेर त हेप्दैछ यिनीहरू, गरिब मान्छे नभएर त कहाँ हेप्ने थियो।
गरेर टालिदिन्छ, हेरिदिन्छ। हजुरहरूलाई एउटा
तपाईँहरूको कुनै भनौँ न कुनै शब्द उहाँहरूले चाहिँ सुन्नुहुन्न?
हुन्न, सुन्नु अब घरमा दिनु नानीलाई हेर्नु बुहारीलाई हेर्नै दिँदैन, घर पस्नै दिँदैन। किन? हाम्रो त भित्र केही भएको होला अनि छिर्न दिँदैन।
उहाँ पछाडि को हुनुहुन्छ तपाईँ चाहिँ?
म रञ्जित राजवंशीको, उहाँहरूको म छिमेकी हो।
छिमेकी।
के छ तपाईँको भन्नु?
मेरो भनाइले के छ भने हामी बोल्नु पाउँछ भने दुई शब्द बोल्छ होइन।
अवश्य।
जस्तो यहाँ हामीले एउटा डेलिभरी केस लिएर रङ्गोली पुग्यौँ होइन, अथवा यहाँबाट गएको हो, 2 दिनदेखि म पनि उहीँ बसेको।
हजुर पनि जानुभएको थियो?
जस्तो उहाँले माइतीबाट बुवा आमाले यहाँ ससुरालीबाट आमा बुवाले लगो आफ्नो घर, व्यथा भयो, व्यथा भएपछि रङ्गोली हस्पिटलमा पुऱ्यायो। पुऱ्याएपछि त्यहाँ जस्तो तपाईँको यो 12-13 वर्षको होइन, त्यो के भन्छ अरे डक्टर होइन,
हजुर।
सिक्दै गरेको।
सिक्दै गरेको। अब डक्टर जुन हुनुपर्ने त्यो डक्टर छैन हस्पिटलमा होइन। त्यो नहुने त्यो 10-12 वर्षको केटीहरूले त्यो एउटा डेलिभरी केसको कुन स्थितिले उपचार गर्नुपर्छ, कुन स्थितिले निर्माण गर्नुपर्छ उनीहरूले थाहा छैन होइन। जब बच्चा भइसक्यो नर्मल, बच्चामा हुनाले केही दिक्कत छैन, कुनै कष्ट पनि भएन, नर्मल बच्चा पायो। त बच्चा पाएपछि एकछिन पछाडि के भयो भने जुन एउटा हाम्रो मधेसी भाषामा के छ भने एउटा फुल हुन्छ नि त होइन, बच्चासँगै आउने त्यो जस्तो अब नाडी काट्छ नि त, त्यो नाडी काट्ने विषयमा के गरेछ भने नाडी त काट्यो, काटेपछि जुन चिजलाई हामीले पहिला समाधान गर्नुपर्ने, सक्सेस गर्नुपर्ने, त्यतातिर ध्यान दिएन, नानीतिर ध्यान दियो। त्यो नानीतिर ध्यान दिनाले त्यो चिज के हुन्छ भने तपाईँको माथि गयो, माथि गएपछि त्यो चिजले के हुन्छ भने असर गर्छ, असर नै त्यो ज्यान समेत पनि लिन्छ होइन।
जानै लिइहाल्यो।
भनेपछि त्यहाँनिर सिकाउरे डक्टर थिए?
सबै सिक्योरिटी हो, एकदमै सिक्योरिटी हो। त्यो जान्ने डक्टर कोही पनि थिएन होइन। त नहुने कारणले जब अब त्यो डक्टरले हेऱ्यो ल त्यो चिज त छैन, अनि नहुने कारणले अब के गर्नु, त्यो त निकाल्नु पऱ्यो। त्यो बाटोबाट तपाईँको हात छिराएर होइन अथवा चिम्टी छिराएर त्यो चिजलाई अन्धकार बाट घरमा त्यो पाउँछ, त्यो सामान पाउँछ त नपाउने खण्डमा त्यो बिमारीले कति दुःख भयो होला, कति रुयो, रुँदाखेरि त्यसलाई गालामा हिर्काउने, हात बाँध्ने, जबरजस्ती गर्ने, त्यो हुनाले उहाँको त्यहाँ मृत्यु भयो। मृत्यु हुन कारण सँगसँगै त्यहाँबाट के गर्यो, अक्सिजन लाएर त्यहाँबाट अनि विराटनगर ट्रान्सफर गर्यो।
भनेपछि गालामा नि कुट्नु पनि भयो?
कुटेछ, कुटेछ।
पानी माग्दा पानी पनि
तपाईँले देख्नुभयो?
ए बाबा देखेको सुनेको त्यो रुइरहेको मान्छे बाहिर गएर बाहिर जुन मान्छे बसेको भित्र छिर्न दिँदैन।
दिँदैन।
दिँदैन, हो दिँदैन, छिर्नै दिँदैन।
भित्र छिर्न दिएन, केही केही केही
ए हेर्न पनि दिँदैन, छिर्न पनि दिँदैन।
दिँदैन केही दिन।
केही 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 छैन।
दुईवटा गेटकीदार छ, दुईवटा पुलिस छ।
त भनेपछि हामी जुन एउटा छिमेकी उहाँको सासू उहाँको आमा बुवाको कति चित्त दुःख होला, एकछिन हेर्नु पाए हामीले कस्तो हुन्थ्यो। त लास्टमा उहाँले अक्सिजन लाएर विराटनगर पुऱ्यायो अरे। त्यो विराटनगर जाँदा मान्छे त यहीँ मरिसकेको छ।
उहाँको चाहिँ मृत्यु यहीँ भएको थियो या उहाँ लाँदा लाँदै
यहीँ होइन, यहीँ भएको,
यही भएको।
यहीँ भएको थियो, उनीहरू
यहीँ भइसकेको थियो?
यहीँ भएको छ मृत्यु।
उहाँले चाहिँ एउटा शवलाई चाहिँ उहाँले जिउँदैछ भनेर उहाँ पठाउनु भएको थियो, रिफर
भनेको थियो कि जिँदैछ।
पठाउनु भएको, ट्रान्सफर गरेर विराटनगर।
गर्नुभएको थियो।
विराटनगर जाँदाखेरि तपाईँको उहाँ त
पुलिस प्रशासनले चाहिँ के भनिरहेको छ यसमा थोरै बताइदिनुहोस् न।
पुलिस प्रशासनको भनाइ के छ भने अब ल तपाईँको हामी सकेसम्म गर्छौँ, सकेसम्म गर्छौँ, त्योभन्दा उपरान्त केही छैन।
हजुर। त्यस्तो अरू केही भन्नुभएको छैन। के तपाईँहरूलाई लाग्छ कि पुलिस प्रशासन पनि यो भनौँ न मिलेको छ भने तपाईँहरू त्यस्तो
यसमा छ, एकदमै छ, हात छ, उनीहरूको पनि हात छ।
कसरी भन्नु सक्नुहुन्छ कि तपाईँले पुलिस प्रशासनहरू पनि मिलेको छ भनेर?
यस्तो नि त, जब एउटा के छ भने जब एउटा पीडितले मरिरहेछ भने त्यो पीडितलाई सहयोग गर्नुभन्दा अर्को कुरो, जब यहाँ मान्छे मऱ्यो, मान्छे मरेछ भने त पीडितलाई यहाँ कुनैबाट सुरक्षा छैन। पहिला हस्पिटललाई सुरक्षा हो, उनीहरूको गार्ड मगाउने, पुलिस मगाउने, फोर्स मगाउने, उनीहरूले सुरक्षा चाहियो। यो कुरो चाहिँ सर्वप्रथम छ। मैले अघि बोल्नुले मिस्टेक गरेँ।
हजुर।
उनीहरूले त मान्छे मारिसक्ने बित्तिकै उनीहरूले सुरक्षा चाहियो। विराटनगरबाट आयो आर्मी, सेना जेसुकै होस् हाम्रो नेपालको होइन, सुरक्षा गार्ड आएर उनीहरूले सुरक्षा गर्ने। जुन यता पीडित मान्छे छ,
पुलिस प्रशासन चाहिँ कसले बोलायो त?
पुलिस प्रशासन त हस्पिटलबाट आएको, डक्टरले बोलाएको
डाक्टरले बोलाएको?
डक्टरले बोलाएको।
न डक्टरले बोलायो भने त्यहाँ आउनु के जरुरी छ उनीहरूले भन्नुहोस् त? उनीहरू कसको सुरक्षामा आएको थियो? हाम्रो सुरक्षामा आएको भए त हामीलाई केही न केही हेल्प हुन्थ्यो नि त। तर हामीलाई यहाँ हेल्प पनि कसैले पनि दिएन सरकारले, पुलिस प्रशासनले हामीलाई हेर्न समेत पनि दिएन, भित्र जानु पनि दिएन। अब भनेपछि यसमा अब तपाईँले के बोल्नुहुन्छ, के तपाईँहरू दिनुहुन्छ, अब त्यो तपाईँहरू जान्नुहोस्।
पक्कै पनि यो हामी ठाउँसम्म पुर्याउने कोसिस गर्दछौँ। दर्शक तपाईँहरू अहिले हेरिरहनुहुन्छ हाम्रो युट्युब च्यानल र यो भिडियो धेरै माझ पुर्याइदिनु होला, किनकि ताकि यो यस्तो घटना फेरि पनि नदोहोरियोस् भन्न चाहन्छौँ हामी पनि, र उहाँहरू पनि यसै भन्न चाहनुहुन्छ। उहाँहरूको एउटा छोरी, एउटा बुहारी, उहाँहरूको भनौँ न उहाँको चाहिँ मृत्यु भइसकेको छ डक्टरको चरम लापरवाहीले गर्दाखेरि। यस्तो नहोस् भन्नको लागि यो भिडियो धेरै माझ पुर्याइदिनु होला। र पक्कै पनि हाम्रो सरकारले, नेपाल सरकारले पनि हाम्रो डक्टरहरूको भनौँ न सर्टिफिकेटहरू जुन हुन्छ होइन, त्यो चाहिँ छानबिन गर्नुपर्ने छ। किनकि अहिले नक्कली सर्टिफिकेटहरू पनि धेरै, नक्कली सर्टिफिकेटले पनि धेरै डक्टरहरू पनि अहिले भनौँ न हस्पिटलहरूमा हुनुहुन्छ। उहाँहरूकै एउटा सानो मिस्टेकले गर्दाखेरि हामी सर्वसाधारण, हामी सामान्य जनताहरूको चाहिँ भनौँ न मृत्यु भइरहेको छ अहिले। सरकारले विशेष गरी यसमा ध्यान पुर्याउनु पर्ने रहेको छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।